स्वागत छ आजको यस कक्षामा। आयोगको जुन तहको पनि तयारी गरिरहनु भएको छ त्यसको लागि समसामयिक घटनाको प्रश्न सोधिने भएकोले एकचोटि हेर्नुपर्ने हुन्छ। प्रवेश गरौँ विषय। सन् 2025 मा शान्ति नोबेल पुरस्कार विजेता को हुन्? सही उत्तर छ मरिया कोरिना मचाडो, जुन भेनेजुएलाका डिसेम्बर 10 मा प्रदान गरेको पुरस्कार हो। नोबेल पुरस्कार पाउने व्यक्ति को हुन्छ? मरिया कोरिना मचाडो, जुन भेनेजुएलाको हुन् साथीहरू। जुन शान्ति पुरस्कार चाहिँ उहाँले पाउनुभएको छ। सबभन्दा बढी पाउने भनेको अमेरिका हो। 6 विधामा दिने गरेको छ शान्ति पुरस्कार, त्यो पनि पढ्नु होला, एकचोटि हेर्नु होला साथीहरू। त्यसो गर्छ भेनेजुएलाका कार्यकारी राष्ट्रपतिको जिम्मेवारी उपराष्ट्रपति डेल्सी रोड्रिगेजलाई कहिले दिएको हुन्? हो, भेनेजुएलामा जहाँ आक्रमण भयो त्यसपछि डेल्सी रोड्रिगेजलाई दिएको हुन्, जुन कहिले दिएको छ भने कार्यभार सम्हालेको मिति भनेको 2026 जनवरी 4 हो। डेल्सी चाहिँ को हुन्छ भने लडाकु, पूर्व लडाकुको छोरी हुन् साथीहरू, त्यो पनि नोट गर्नु होला, इम्पोर्टेन्ट छ। विश्वको पुरानो 39 करोड वर्ष पुरानो जङ्गल कुन देशमा फेला परेको छ? विश्वकै पुरानो 39 करोड वर्ष पुरानो जङ्गल कुन देशमा फेला परेको छ? यसको सही उत्तर छ बेलायत। त्यसपछि नेक्स्ट हाम्रो छ, हालै निधन भएको चर्चित गायक भक्तराज आचार्यको स्मृतिमा स्थापित पुरस्कार कहिले पहिलो पटक कसलाई प्रदान गरियो? कहिले प्रदान गरियो? यसको सही उत्तर छ प्रसाद खत्री मगर, 2082 पुस 27 गते। त्यसरी अर्को प्रश्न छ हाम्रो, सन् 2026 को फिफा विश्वकप कुन कुन देशमा आयोजना हुँदैछ? इम्पोर्टेन्ट छ, यो न्युजमा आएको छ, अमेरिका, क्यानाडा र मेक्सिको। त्यसरी अर्को नेक्स्ट छ हाम्रो, संयुक्त राष्ट्रसङ्घ युएनको 79औं महासभाको अध्यक्षता कसले गरेका थियो? यसको सही उत्तर छ फिलिमोन याङ, फिलिमोन याङ। त्यसरी नेक्स्ट प्रश्न छ हाम्रो, आर्थिक वर्ष 2082-83 को बजेट भाषणमा कर्मचारीहरूको महँगी भत्ता कति पुर्याएको छ? 5000 पुर्याएको छ साथीहरू। पहिला चाहिँ 2000 थियो, 3000 थपेर यो 82-83 मा 5000 पुर्याएको छ, इम्पोर्टेन्ट छ। त्यसरी अर्को प्रश्न छ हाम्रो, अन्तरिम प्रधानमन्त्री सुशीला कार्कीले कति सदस्य मन्त्री परिषद गठन गर्नुभएको छ? यो जेनजी आन्दोलन पछिको यो चाहिँ मन्त्री परिषद जुन गठन भयो कति सदस्यको थियो? हो, इम्पोर्टेन्ट छ यो। सही उत्तर छ 11 सदस्य। यसलाई सानो र छरितो मन्त्री परिषद मानिएको छ। नेक्स्ट छ हाम्रो प्रश्न, नयाँ सरकारले घोषणा गरेको स्मार्ट भिलेज पाइलट प्रोजेक्ट कुन जिल्लाबाट सुरु गर्ने निर्णय भएको छ? यसको सही उत्तर छ मुस्ताङ। त्यसपछि सुनिता विलियम्स र बुच विल्मोर कति दिनपछि अन्तरिक्षबाट अवतरण गरेका थिए? इम्पोर्टेन्ट छ, एकदम भर्खर यो न्युजमा आएको थियो। हो, 2000 यो चाहिँ 286 दिनका लागि त्यहाँ बस्नु परेको थियो, जुन 2025 मार्च 19 मा जानुभएको थियो। जान त 8 दिनको लागि गएको थियो, तर चाहिँ कति दिन लाग्यो? 286 दिन हो। जुन जानुभयो प्रस्थान भएको मिति भनेको कहिले हो? सन् 2024 जुन 5 हो भने हैन, आगमन भएको 2025 मार्च 19 हो। यो पनि नोट गर्नुहोला। नेक्स्ट प्रश्न छ हाम्रो, भारतका राष्ट्रपति द्रौपदी मुर्मुद्वारा दुईजना नेपाली भाषीलाई, कसलाई? नेपाली भाषीलाई साथीहरू, राष्ट्रपति भवनमा आयोजित समारोहमा पुरस्कार प्रदान गरियो। को को हो? एक त हो पदक प्राप्त गर्ने भनेको साहित्यकार गीता उपाध्याय जुन आसामको हुनुहुन्छ भने, अर्को छ भने लोक कलाकार नरेन गुरुङ सिक्किमको हुनुहुन्थ्यो। त्यसरी अर्को प्रश्न छ हाम्रो, भेनेजुएलामाथि अमेरिका सैन्य कारवाही कहिले गरियो? आक्रमण गरिएको सहर भनेको राजधानी कराकस हो भने आक्रमण मिति भयो कहिले? 2026 जनवरी 3 मा। कहाँ आक्रमण गरियो? हो, कराकसमा। कसले आक्रमण गर्यो त्यो पनि सोध्न सक्छ, अमेरिकाले है। त्यसपछि नेक्स्ट प्रश्न छ हाम्रो, विश्व ब्याङ्ककै प्रक्षेपण अनुसार आर्थिक वर्ष 2082-83 मा नेपालको औसत आर्थिक वृद्धि दर कति हुने अनुमान गरिएको छ? यसको सही उत्तर छ 5.4%। नेक्स्ट प्रश्न छ हाम्रो, बङ्गलादेशका पूर्व प्रधानमन्त्री शेख हसिनालाई मृत्युदण्ड दिने फैसला कहिले गयो? कहिले भयो? हो, सजाय भनेको सुनवाई सन् 2025 नोभेम्बर 17 मा भएको साथीहरू। किन भयो, के कारणले भयो, यो सब पनि हेर्नु होला साथीहरू। म अर्को भिडियोमा यसो डिटेल हाल्नेछु। म सर्टमा एउटा आन्सर मात्र लिएर आएको छु यो भिडियोमा। भिडियो कस्तो लाग्छ तपाईँ प्रतिक्रिया दिनुहोला। भिडियो मनपर्छ भने हामीसँग जोड्नु होला, सब्सक्राइब गरेर हाम्रो साथी बन्नु होला साथीहरू। हामी यो कक्षामा हामीले सकभर लोकसेवा आयोग र शिक्षक सेवा आयोग लगायतका प्रदेशगत आयोगका प्रश्नहरू सेटहरू लिएर प्राय प्राय म लिएर आएको रहेको छु यो भिडियोहरूमा। भिडियो मन परेको भए लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला, साथीहरूमा सेयर पनि गर्नुहोला। अर्को प्रश्नतर्फ बढौँ हामी। कार्बन व्यापारमा नेपालको ऐतिहासिक सफलता हो। सन् 2026 जनवरी 23 मा 2082 माघमा नेपालले लिप कोलिसनसँग सम्झौता गरी कार्बन व्यापारबाट लाभ लिने एसियाकै पहिलो मुलुक बनेको छ। एसियाको पहिलो मुलुक बनेको छ हाम्रो नेपाल। कहिले? 2082 माघमा, सन् 2026 जनवरीमा। नेक्स्ट प्रश्न छ हाम्रो, नेपालले कुन देशसँग पहिलो पटक कार्बन व्यापार सम्बन्धी ऐतिहासिक लिफ हैन कोलिसन सम्झौता गरेको हुन्? यो हाम्रो सही उत्तर छ अमेरिका, जुन नेपाल यो लाभ लिने एसियाकै पहिलो देश बनेको छ। हालै नेपालको कुन ठाउँमा लिथियमको ठुलो भण्डार फेला परेको दावी गरिएको छ? यसको उत्तर जुन छ मकवानपुर हो, जुन बागमती प्रदेशमा पर्छ। त्यसरी नै हाम्रो प्रश्न छ अर्को, नेपाल सरकारले विक्रम सम्वत 2082 सालको सार्वजनिक बिदाको क्यालेन्डर अनुसार कुन दिनलाई राष्ट्रिय झण्डा दिवसका रूपमा मनाउने निर्णय गरेको छ? जुन उत्तर छ यसको पुस 1 गते। सन् 2025 को जनवरीमा सम्पन्न भएको मिस नेपाल 2024 को उपाधि कसले जितेकी छिन्? उत्तर छ आसना चन्द। नेक्स्ट प्रश्न छ हाम्रो, संयुक्त राष्ट्र सङ्घ युएनको 79औं महासभाको अध्यक्ष को हुन्? हो, सही उत्तर छ संयुक्त राष्ट्र महासभाले क्यामेरोनियाका प्रधानमन्त्री हैन फिलेमोन याङलाई युएनका 79औं अधिवेशनको अध्यक्षतामा निर्वाचित गरेका छन्। नेक्स्ट प्रश्न छ हाम्रो, नेपाल सरकारले आर्थिक वर्ष 2082-83 का लागि बजेट कुन मितिमा प्रस्तुत गर्नुपर्ने संवैधानिक व्यवस्था छ? सबैलाई थाहा हुनुपर्छ यो जेठ 15 गते। जेठ 15 गते हाम्रो बजेट भाषण हुन्छ। बजेट भाषणमा नै हाम्रो प्रस्तुत गर्छ बजेट। नेक्स्ट प्रश्न छ हाम्रो, हालै नेपालको कुन ठाउँमा पेट्रोलियम पदार्थको उत्खनन सुरु गरिएको छ? इम्पोर्टेन्ट छ, दैलेखमा, जुन भैरवी गाउँपालिका जलजले क्षेत्रभित्र पर्छ। नेपालको कुन ठाउँमा पहिलो पटक फ्लोटिङ सोलर पानीमा तैरिने सौर्य ऊर्जा आयोजना निर्माण गर्न तयारी गरिएको छ? यो जुन छ उत्तर सही उत्तर छ इन्द्र सरोवर, कुलेखानीमा पर्छ है साथीहरू। दिगो विकास लक्ष्य एसडीजी अन्तर्गत नेपालले सन् 2030 सम्म गरिबी कति प्रतिशत झार्ने लक्ष्य राखेको छ? यसको सही उत्तर छ 4.9%। त्यसै हालै ब्रिक्सको अध्यक्षता गर्ने राष्ट्र कुन हो? रुस। सन् 2024 देखि 2025 को सुरुवात हैन सुरुवातसम्म गरिएको छ। त्यसै अर्को प्रश्न छ, 19औं हात्ती सुन्दरी प्रतियोगिता 2082 मा हात्ती सुन्दरीको उपाधि जित्ने हात्ती कुन हो? यसको सही उत्तर छ पुनमकली। त्यसपछि सुरक्षित इन्टरनेट दिवस 2082 सेफ इन्टरनेट डे नेपालमा कहिले मनाइयो? भर्खरै मनाइयो यो हो, 2082 माघ 27 गते। सन् 2026 को विन्टर ओलम्पिक कुन देशमा आयोजना हुँदैछ? यो यसको इटालीमा हुँदैछ साथीहरू, मिलान र कोर्टिनाबाट। त्यसो अर्को छ, फेसबुक मेटाले हालै सार्वजनिक गरेको नयाँ एआई मोडेलको नाम के हो? के हो? एलामा 3। त्यसपछि नेपालको पहिलो एआई नीति मन्त्री परिषदबाट कहिले स्वीकृत भयो? नीति जुन आयो एआईको नीति कहिले स्वीकृत भयो? हो, 2082 माघ 22 गते भर्खरै यो नीति स्वीकृति भएको साथीहरू, नोट गर्नु होला, इम्पोर्टेन्ट छ। एआई अहिलेको भर्खर आइसिटी सम्बन्धी क्वेसनसँग सम्बन्धित रिलेटेड भएकोले सोध्न सक्छ। त्यसरी हाम्रो अर्को प्रश्न हाम्रो, नेपाल र साउदी अरब बीच ऐतिहासिक श्रम सम्झौता कहिलेसम्म हस्ताक्षर भयो? यसको सही उत्तर छ सन् 2026 जनवरी 25 मा। नेक्स्ट हाम्रो, नेपाल विश्व स्वास्थ्य सङ्गठन WHO को कार्यकारी सदस्यमा कहिले चयन भयो? नेपाल चाहिँ विश्व स्वास्थ्य सङ्गठनको कार्यकारी सदस्यमा कहिले चयन भयो? यो चाहिँ सन् 2025 हाम्रो 2082 जेठ, विक्रमसम्म 2082 जेठमा। हाम्रो नेक्स्ट प्रश्न, नेपाल राष्ट्र ब्याङ्कको 18औं गभर्नरमा कसलाई नियुक्ति गरिएको छ? नाम रहेछ यस प्रकार छ विश्वनाथ पौडेल, जुन 2082 जेठमा विश्वनाथ पौडेललाई राखेको छ। उल्टो पनि गर्न सक्छ, यसलाई नै क्वेसन बनाउन सक्छ। 2000 के अरे विश्वनाथ पौडेललाई कहिले गभर्नर 18औं गभर्नरको रूपमा नियुक्ति गरिएको छ भनेर सोध्न सक्छ, कहिले डेट सोध्न सक्छ, कहिले नाम सोध्न सक्छ, नोट गर्नु होला। त्यसरी छ 2026 को जलवायु परिवर्तन सम्बन्धी सम्मेलन कोप 31 कहाँ आयोजना हुँदैछ? यसको सही उत्तर छ अस्ट्रेलिया र टर्की। प्रस्तावित छ यो।